विश्वात्मा बलदेवले सहित भई बस्ते ब्रजैमा हरि। देखेते जब इन्द्र याग गर्ने उद्योग गोठैभरि। सर्वात्मा प्रभुले बुझिकन पनि केही नजाने सरी। सोधे नन्द र वृद्ध गोपाहरूमा अर्कै इरादा गरी। के को सम्भ्रम हो पिताजी सबको उद्देश्य के हो अब? यसको के फल यज्ञ हुन्छ कसरी आज्ञा होस् यो सब। जान्नेले सब शास्त्रको मत बुझी राम्रो क्रिया गर्दछन्। जान्दैनन् कति व्यर्थको हटली हैरानीमा पर्दछन्। तस्मात् शास्त्र विचार्नु पर्छ जनले जे कर्म गर्दा पनि। शास्त्रका विधिमा चले हुँदी सधैँ कल्याण होला भनी। तस्मात् निश्चय के तपाईहरूको शास्त्रोक्त वा लौकिका। के हो यो जुन यज्ञ हुन्छ ब्रजमा आज्ञा होस् लौ ठिक। भन्छन् नन्दाजी बाबु इन्द्र भगवानका मूर्ति एक मेधा हुन। प्राणीका हितमा निमित्त जलको वर्षा नै गर्दछन्। हामी बाहरूले पनि जलदका स्वामी उनै इन्द्रको। गर्नै पर्दछ यज्ञ पूजन यही हो मार्ग कल्याणको। इन्द्रै हुन पुरुषार्थका फल यहाँ धर्मार्थका कारण। अर्पी उनकन शेषाले जनहरू गर्छन् अनि जीवन। पहिलेदेखि छ धर्म यो जगतमा जो देशले त्याग्दछन्। कामैले भयले तजे पनि बुझ्यौँ देउताहरू जाग्दछन्। बाबा नन्द र गोपाका पनि कुरा श्रीकृष्णजीले सुनि। लागे भन्न ती इन्द्रलाई सहजै क्रोधी गराऊ भनी। जन्मन्छन् सब जन्तु कर्म वश भई मर्छन् सबै कर्मले। कर्मैले सुख दुःख मिल्छ जगमा फिर्छन् सबै कर्मले। कोही ईश्वर जो छ त ऊ फल रूपी को हो सबै कर्मको। कर्मैको फल दिन्छ कर्म नगरे वास्ता कहाँ गर्छ त्यो। कर्मैको फल भोग गर्छ दुनियाँ के गर्छ त्यो इन्द्रले। मेट्नै मानिसको स्वभाव कसरी सक्ला र त्यो शूद्रले। चल्छन् नित्य स्वभाव जन उसैमा बाँधिएका छन्। देउता मानिस दैत्य छन् सब स्वभावैमा ती सारा जन। नाना देह धरेर त्याग्दछ पनि प्राणी उसै कर्मले।
वैरी मित्र उदासी ईश्वर गुरु हुन्छन् सबै कर्मले। तस्मात् नित्य स्वभावैमा रही पूजोस हो कर्म नै सत्यता। निर्वाह जसलाई जसबाट हुन्छ जसको उसको उही देवता। आफ्नो जीवन वृद्धि कर्म नबुझी जो लाग्छ अर्कातिर। नारीले पति त्यागी जनाकर झैँ कल्याण के मिल्छ र। विद्या ब्रह्मको छ वृत्ति पृथ्वी रक्षा छ राजन्याको। व्यापारै छ सुवृद्धि वैश्यहरूको सेवा छ लौ शूद्रको। खेती गर्नु र गाई पाल्नु अथवा व्यापार यी चारमा। गाई कैली वृद्धि हामी वनमा बस्छौँ नदी धारामा। सृष्टि लौ स्थिति नासाको पनि यहाँ छन् यी कुनै कारण। सृष्टि भो रजले विचित्र जगायो भो सत्याले धारणा। हाँकिन्छन् जरले र मेघहरूले वर्षाउँछन् लौ जला। हुन्छन् जीव सुखी महेन्द्र बिचरा को हो यहाँ यो बल। हाम्रा केही पुरा गाउँ देश घर बा छैनन् बनैया सब। बस्छौँ नित्य पहाड जङ्गल विषय यस्तो छ वृत्ति जब। गाई ब्राह्मणको पहाड वनको पूजा गरौँ लौ अब। यी सारा चिजले गर्यौँ यदि भने कल्याण होला तब। पाकुन पाएस दाल भात चटनी तरकारी नाना थरी। पुवा सेलपुरी र गोरास पनि सम्पूर्ण जम्मा गरी। विद्वान ब्राह्मण डाकी होम गर्नु हव्यादिले अग्निमा। मिठो भोजन दक्षिणा र बढिया गाइदिनु विप्रमा। चण्डालादि गरिब सब सबलाई प्रेमले खुवाउनु। गाईलाई दिएर घाँस गिरीलाई रोटी भेटी दिनु। गाई पिकन खाइ पिकनलाई वस्त्र गहना माला गमाला धरी। गाई ब्राह्मण अग्नि पर्वत कनै घुम्नु तमासा गरी। मेरो यही मत हो पिताजीहरूको इच्छा भए गर्नुहोस्। गाई ब्राह्मण अग्निमा र गिरीमा श्रद्धा ठुलो धर्नुहोस्। मैले जो अहिले भने जति कुरा यो काम जो गर्दछन् तिनको हुन्छ सबै मनोरथ पुरा आनन्दमा पर्दछन्। कालातमा प्रभुले घमण्ड हरने इच्छा गरी इन्द्रको आज्ञा भो जति त्यो सुनेर सबको सन्देह गो चित्तको। साराले सरजाम जोडी हरिकै विश्वासमाथि परे।
डाकी ब्राह्मण स्वस्ति वचन गरी होमादि सारा गरे। खुवाई प्याई सकेर गाईहरूलाई घाँस राम्रो दिई साराले गिरीको प्रदक्षिणा गरे गाईसँगै माली। गाडामा चढी गोपिनीहरू चले सिँगार राम्रो गरी। गाई कृष्ण चरित्र ब्राह्मणहरूलाई अगाडि धरी। वृन्दावनमा नन्द बाबा र गोपाहरू इन्द्र पूजाको तयारी गर्न लागे। भगवान श्री कृष्णले इन्द्रको घमण्ड चुर गर्न नन्द बाबा सहित सबैलाई भन्नुभयो, वर्षको लागि इन्द्रको पूजा गर्दैन, स्वाभाविक रूपमा भइहाल्छ। वर्तेत ब्राह्मण विप्रो राज्यन्नो रक्षाये भुवा वसन्तु वार्ताय जीवे क्षुद्रास्तु द्विज सेवाया। ब्राह्मणले वेदको अध्ययनबाट, क्षत्रियले पृथ्वीको पालनबाट, वैश्यले व्यापारबाट र शूद्रले सेवाबाट जीविका चलाए झैँ हामी गाई पालेर जीविका चलाउँछौँ। यसकारण ब्राह्मण गाई र गोवर्धनको पूजा गर्नुपर्दछ भनेर इन्द्रको पूजा नगरी गोवर्धन पर्वतको पूजा गरिएकोले इन्द्र रिसाएका थिए। अर्कै रूप ठुलो लिएर सबमा विश्वस्त पार्न कन लागे शैलमा हुँ भनी हरि स्वयं नैवेद्य सड्काउन। त्यो देखि सबले प्रणाम गर्दै नैवेद्य धर्दै गए। हामीमाथि प्रसन्न भो गिरी भनी आश्चर्यमन्द भए। यसलाई अब मान्नुपर्छ सबले यो कामरूपी रछ। हेला यसकन केही गर्यौँ यदि भने नासै पनि गर्दछ। भन्दै ती सब गाई गाई विप्र गिरीको सत्कार राम्रो गरी सारा गोपा र गोपिनी हरिसँगै आए ब्रजैमा फेरि।